भगवान बुद्ध जब परिनिर्वाण हुँदै थियो, त्यो भनेको शरीर उनले छोड्दै थिए, त्यो बेला भगवानले आनन्दलाई उनका सबभन्दा नजदिकका शिष्य जो सेक्रेटरी जस्तै 45 वर्षसम्म बुद्धको दिनरात सेवा गरे, त्यो भिक्षुलाई 3 महिना अगाडि नै जानकारी दिएका थिए। आनन्द, 3 महिनापछि शरीर छोड्दैछु है, अनि म कुशीनगरमै गएर छोड्छु शरीर, त्यो ठाउँ विशेषमा। किनकि आनन्दले बिन्ती गर्दै थिए, भगवान कुशीनगर त सानो बस्ती हो, सानो ठाउँ हो, गाउँ जस्तै, हजुर त बनारस जस्तो ठुलो सहर, ठुलो बस्तीमा छोडिदिनु भयो शरीर, धेरैलाई सजिलो पर्थ्यो हजुरको दर्शन गर्न, अन्तिम दर्शन गर्न। तर बुद्धले इतिहास बताए, कुशीनगरमा छोड्नुको कारण बताए, आनन्दलाई सन्तुष्ट पारे। अनि कुशीनगरमा त्यो 3 महिनापछि पुग्दा अन्तिम उनले भोजन गरेका थिए चुन्द भन्ने एकजना उनका उपासकबाट। चुन्दले अन्तिम अफर गरेको भोजन सुँगुरको मासु थियो, जसलाई शुकर मद्दब भनेर बौद्ध शास्त्रमा उल्लेख गरिएको छ। त्यो भोजन गर्ने बेलामा पनि, किनकि भोजन भनेको भोजन दान दिनेले बुद्धका जति पनि अनुयायीहरू थिए, 100 भए 100लाई, 500 भए 500लाई एकैचोटि भोजन दिन्थे। तर बुद्धले के भने भने शुकर मद्दब अरूलाई नदिनु, म मात्र खान्छु। आश्चर्य पनि भयो होला नि, बुद्धको त्यस्तो आग्रह हुँदैन थिए, तर त्यो बेला उनले त्यो मासु, सुँगुरको मासु मै मात्रै खान्छु भनेर आग्रह गरे। त्यस्तो कहिल्यै आग्रह नगर्ने मान्छे। अनि त्यसपछि त्यो भोजनपछि नै बुद्ध बिरामी हुनुभयो, पेटको समस्या उत्पत्ति भयो। अब हेर्नुहोस् है, त्यो बहाना थियो कि त्यो मासु, किनकि 3 महिनामा मैले शरीर छोड्नुपर्छ, तर कुनै न कुनै कारण त चाहियो, बिना कारण त शरीर जाँदैन। त्यसकारण अरू भिक्षुहरूलाई त्यो मासु खान दिनु भएन, उहाँले आफैले खानुभयो। र त्यो अन्तिम समय, त्यो अन्तिम रात, अब शरीर छोड्ने क्रममा पुग्दा बुद्धले आफूले जानेका ध्यान विधिहरू, सम्पूर्ण ध्यान विधिलाई दोहोऱ्याउनु भयो। किनकि त्यहाँ शरीर होसपूर्वक छोड्नु छ, त्यो ह्याक्लाक ह्याक्लाक भएर मर्नु होइन। अब यिनीहरू त प्रेतियोनीमा जान्छ, जो ह्याक्लाक ह्याक्लाक भएर मर्छन्। यो प्रेतियोनी अब प्रश्न उठ्ला, यो छ छैन थाहा छैन, तर ह्याक्लाक ह्याक्लाक त छ नि, त्यो भनेको रमाइलो कुरा भयो भएन। कति पीडा हुन्छ मर्ने मान्छेलाई, राइट? त्यसरी पीडित नभइकन होसपूर्वक शानदारसँग मर्न सकिन्छ। हो, यो सत्य हो, फेरि यो तथ्य हो, सत्य त त्यो पनि हो, यो चाहिँ तथ्य हो। त्यसकारण बुद्ध ध्यानमा गए, एकपछि अर्को ध्यान, प्रथम ध्यान, त्यो ध्यानको एउटा लेभल, द्वितीय ध्यान, त्यो ध्यानको अर्को हायर लेभल, तृतीय ध्यान, त्योभन्दा कता कताको डेप्थको लेभल, र चतुर्थ ध्यान, त्यो अन्तिम लेभल। त्यसपछि त ज्ञान वर्षिने लेभल हुन्छ। अब बुद्ध त ज्ञानी नै भइसक्नु भएको थियो, त्यसकारण चौथो लेभलका ध्यान र अन्य कसिनहरूका प्र्याक्टिस, मैत्री भावनाका प्र्याक्टिस, सबै धेरै किसिमका ध्यान विधिहरू, उठ्दा सुत्दा बस्दा सबै खालका ध्यानहरू हुन्छन्, त्यो सबै दोहोऱ्याउन भ्याउनु भयो उहाँले। किनकि शरीर त्यत्तिकै आनन्दसँग त छुट्दैन। त्यो छुटाउनलाई के चाहियो? बोध, अवेरनेस, जागरण। त्यो सबैलाई कायम गर्दै फेरि त्यो ध्यानलाई चाहिँ दोहोऱ्याउँदै प्रश्न उठ्छ यहाँ। के प्रश्न त भन्नाले बुद्ध त मुक्तै भइसक्नुभयो, यो ध्यान किन चाहियो? हो, त्यो मान्छेको लागि अन्तिम सन्देश याद राख्नुहोस् यसलाई। यार यदि शानदारसँग मर्नु छ भने, यदि होइन मर्नु नै छ शानदारसँग, पीडित भएर एक्सिडेन्टल्ली परिवारलाई पनि पीडा दिएर आफू पनि पीडित भएर होइन, हो। जसरी मामा घरमा जाँदा बाबाई भनेर गइन्छ नि, ल ल म भोलि आउँछु भनेर, त्यस्तै यो शरीर छुटोस्। भक्ति योगमा भए गोविन्द मेरे सुन प्रार्थनाएं कि भूलूंगी मैं नाम कभी ना तुम्हारे, ये नाम तेरे दिन रात गाऊं, गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। अर्को चरण हेर्नुहोस्, देहान्त काले, देहान्त काल भनेको मर्ने बेलामा, देहान्त काले तुम सामने हो, बंसी बजाते मन को लुभाते, गाते यही नाम तन नाथ त्यागूं, गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। हे गोविन्द, हे कृष्ण, हे भगवान, के तिम्रो नाम मेरो जिब्रोमा सधैँ लट्किरहोस् र मर्ने बेलामा पनि देहान्तकाले तुम सामने हो, तिमी मेरो आँखा अगाडि आओस्। हो, पीडामा मर्नु छैन मलाई, प्रेममा मर्नु छ, अनन्त प्रेममा, दिव्य प्रेममा। गाते यही नाम तननाथ त्यागौँ, तिम्रै नाम लिएर म शरीरलाई विसर्जन गर्न सकौँ। यो भक्ति योगीहरूले भन्ने तरिका भयो, यो भक्तिको पाटो भयो। तर ज्ञानको पाटो, ध्यानको पाटो अलिक फरक छ। मैले अहिले ध्यानको पाटो बुद्धको कुरा गर्दैछु। त्यसकारण उहाँले भगवानको नाम लिनु भएन, उहाँले के गर्नुभयो? ध्यान। त्यो संसारलाई सन्देश हो ध्यानीहरूलाई कि एक दिन शरीर छुटिन्छ, यो ध्रुव शक्ति हो र त्यसको लागि तिमीसँग नयाँ शरीरमा छिर्नको लागि लाइसेन्स हुनुपर्छ। त्यो लाइसेन्स भनेको मेडिटेसनको, ध्यानको अवस्था हो। पहिलो ध्यान, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण। अनि मृत्यु पनि तिमीलाई पनि सुखद हुन्छ र तिम्रो परिवारलाई पनि सुखद हुन्छ, किनकि तिमी नछटपटिकन मर्यौ भने परिवार पनि छटपटिने चान्स कम हुन्छ, राइट? सो बडो सुन्दर घटना। त्यसकारण यहाँ बुद्धले अन्तिम सन्देशको रूपमा हामीलाई मर्ने बेलामा के गर्ने भन्ने सन्देश छोड्नुभयो। र अब त्यो ध्यानको विधि पनि समाप्त भएर अब मर्न तयारी नै भइरहेको बेलामा एकजना त्यो कुशीनगरमा हल्ला भइलियो, ओहो भगवान बुद्ध शरीर छोड्दै हुनुहुन्छ, परिनिर्वाण हुँदै हुनुहुन्छ। एकजना परिव्राजक थियो सुभद्र भन्ने, त्यो भनेको बुद्धको शिष्य होइन, आफै साधना गरेर बसेका। अनि उसलाई के लाग्यो, ओहो बाँचुन्जेल त मैले बुद्धको दर्शन गर्न पाएन, अब यो अन्तिम यो मौका छोड्नु हुँदैन भनेर हस्याङ फस्याङ गर्दै बुद्धले शरीर छोड्न छोड्न लागेको बेलामा टुप्लुक्क आइपुग्छ अनि आनन्दलाई रिक्वेस्ट गर्छ, आनन्द भगवानको दर्शन गर्नु पर्यो, भगवानको दर्शन म कहिल्यै पनि भगवानको दर्शन नपाएको र म पनि ज्ञान ध्यानकै खोजमा छु, तर मैले यो मौका नपाएको, यसकारण कृपया मलाई भगवानको दर्शन गर्नु देऊ। आनन्द रोक्दै थिए, भगवानले शरीर छोड्दै हुनुहुन्छ, तिमी आफ्नै चाहिँ स्वार्थमा भगवान यस्तो अन्तिम चरणमा म डिस्टर्ब गर्न सक्दिनँ भन्छ। यो कुरा चाहिँ भगवान्ले सुन्नुभयो। अब शरीर जर्जर भइसक्यो, शरीरको कुरा, मनको शरीर त अब अहिले मर्ला अहिले मर्ला भइसक्यो।
किनकि बिरामीले थला परेको छ अरे। त्यसपछि भगवान्ले आनन्दलाई भन्छ, आनन्द सुभद्रलाई आउन दियो। यसलाई महाकरुणा भनेको त्यो। अरे यार, मर्ने बेलामा पनि अझै करुणा बाँकी छ। Can you imagine? अरे यार, हामी बाँच्दाखेरि पनि अरूलाई सुख दिँदैनौँ। Can you imagine it? अनि यो मान्छे मर्दैछ, Just cannot imagine. आउनु दिनु उनलाई। अनि सुभद्र आए। अब सुभद्र हरेक मान्छेको आफ्नो माइन्ड हुन्छ, जिन्दगीभर सिकेका कुरा त्यही कुरा उसलाई सत्य लागिरहेको हुन्छ। अनि उनले के सोध्छ भन्नाले, भगवान् मेरो एउटा प्रश्न छ, त्यही मात्र चाहिँ सुन्न पाऊँ। प्रश्न के प्रश्न आबुसो? भगवान् यो हजुर बाहेक अरू पनि यहाँ मक्खली गोसाल, सञ्जय बेलपुट्ट, निगन्धनाथ पुट्ट, अजित केश कम्बल जस्ता चाहिँ ज्ञानीहरू अरू पनि छन्। यिनीहरूको मत एक अर्कोमा बाझिएको छ। अब को ठिक को गलत मलाई थाहा छैन, सत्य के हो बताइदिनु पर्यो प्रभु, कसको ठिक हो? अनि भगवान्ले के भन्छ, बाबु छोड्दे यो प्रश्न, यो तिमीलाई फाइदा हुने प्रश्न तिमी गर्दैनौ। सुन मेरो कुरा, ज्ञानको कुरा, तिमीलाई काम लाग्ने कुरा भन्छु। यो को ठिक को गलत, अरू ठिक भएर तिमीलाई के पाउने हो र, अरू गलत भएर तिम्रो के जाने हो र, राइट? हामी जिन्दगीभर यही सञ्जय बेल सरी यही सुभद्र जस्तै त हौँ, जिन्दगीभर अरूको कुरा गर्छौँ, हामी आफ्नो कुरा गर्दैनौँ। याद राख्नु, त्यो मान्छे ठिक कि त्यो मान्छे ठिक कि त्यो ध्यान ठिक कि यो ध्यान ठिक कि त्यो गुरु ठिक कि, त्यो छोडिदिउँ। तिमी ठिक छौ कि छैनौ, this is the point. तिमी ठिक छौ भने सबै ठिक हुन्छ, तिमी गलत छौ भने कोही पनि ठिक हुँदैन, हो होइन? That's the point. तिम्रो आँखा छ भने चाहिँ सबै ठाउँमा रङ्ग देखिन्छ, आँखै छैन भने रङ्ग कहीँ पनि देखिँदैन, यही होइन सत्य। त्यसकारण छोडिदे यी कुराहरू, को ठिक को गलत, कुन विधि ठिक कुन विधि गलत छोडिदे, कुन सबभन्दा राम्रो कमसल यो पनि छोडिदे। आऊ म तिमीलाई काम गर्न लाग्ने कुरा गर्छु। अनि त्यही बेला जीवनको सत्य दुःख सत्य हो। नमरेसम्म दुःख पाउँछ मान्छेले। किन पाउँछ त भन्नाले अज्ञानताको कारणले पाउँछ। अनि ज्ञानको बाटो यो हो। यसरी उनलाई फेरि बुद्धको दर्शन सम्झाउँदै जाँदा अनि लास्टमा त्यो मान्छे धर्मचक्षु उत्पत्ति हुन्छ। वाह, घोप्ट्याएको उगारिए जस्तो भयो प्रभु, बन्द आँखा खुले जस्तो भयो प्रभु। जाँदा जाँदै पनि कसैलाई एनलाइटन गरेर यो धरतीबाट बिदा भयो। Can you imagine? यो तथागत गौतम बुद्धको कुरा। अनि यो कथाको सन्देश के हो त भने मृत्यु ध्रुव सत्य हो, नम्बर 1, यतिलाई बुझौँ। र यो मृत्युलाई जित्न सकिन्छ। You can overcome death. किनकि तिमी जिन्दगीमा त हार्यौ हार्यौ, अब मृत्युमा पनि हार्छौ। पीडित भएर मर्नु, छटपटाएर मर्नु भनेको मृत्युमा पनि हारेको। त्यसकारण जिन्दगीमा हारेका मान्छेहरू मृत्युमा पनि हार्छन्। अनि जिन्दगीलाई जित्ने होइन, मृत्युलाई जित्ने। मृत्युलाई कसरी जित्ने त भन्नाले मर्ने त शरीर न हो, मर्ने के हो? शरीर हो। म त मर्दिनँ। जसरी मेरो मोबाइल फुट्दाखेरि वाइफाई फुट्छ, मैले अर्को वाइफाई ल्याउँदाखेरि फेरि सबै प्रोग्राम आउँछ आउँदैन? So is life. मर्नु भनेको मोबाइल फुट्नु हो। That's it. तर वाइफाई is still there. यसमा त भरोसा छ होइन वाइफाईको बारेमा? All you need is a new mobile. धन्य धेरै स्क्र्याच भइसक्यो तिम्रो मोबाइल, त्यस कारण त्यो फुट्नै पर्छ। धेरै टुटफुट भइसक्यो, अझ ओल्ड मोडल भइसक्यो अझ हो, धेरै मोडल पुरानो भयो, वर्ष वर्षमा फेरिन्छ मोबाइल। तपाईँको यो शरीरको मोबाइल हेर्नुहोस् त, कसैको चाहिँ यहाँ चाहिँ ड्यामेज भएको छ, कसैको यहाँ ड्यामेज भएको, कसै त यहीँ ड्यामेज भएर बसेको छ। मोबाइलभरि ड्यामेजै ड्यामेज छ, तैपनि मोबाइल चाहिँ यार यो त फुट्नु नै पर्छ।
तर गुड न्युज is, यो फुट्नु भनेको वाइफाई फुट्नु होइन। Program is not going to be finished. The program will be there afterwards as well. All you need is a new mobile, right or wrong? तपाईँलाई नयाँ मोबाइल चाहियो, नयाँ मोबाइल योभन्दा राम्रो पाउने हो तपाईँले, राइट? यदि हेर्नुहोस् है, तपाईँले यो मोबाइल फुटाउनु भयो र तपाईँले कमाउनु भएको छ भने अब फुटेपछि पैसा छ भने तपाईँले त्योभन्दा राम्रो किन्नुहुन्छ कि त्यस्तै थोत्रो अथवा त्योभन्दा कमसल किन्नुहुन्छ भन्नुहोस् त? पैसो छ भने कन्डिसन त्यो हो। पैसो छ भने अब आइफोन 11 नै त खोज्छौँ होला, राइट? यदि पैसो छ भने, छैन भने अनि पैसो छैन भने हामी के गर्छौँ? उस्तै मोबाइल खोज्छौँ, सेकेन्ड ह्यान्ड, राइट? अझ साह्रै छैन भने थोत्रो चुत्रो हो। सो is the body. मर्नु भनेको मोबाइल फुट्नु हो। अब फुटिसकेपछि अब तपाईँले अर्को मोबाइल त धारण गर्नुहुन्छ हुन्छ। अब तपाईँले मर्दा हाँसेर खुसी भएर ज्ञानपूर्वक मर्नुभयो भने 11 आइफोन त्यही ताक्नुहुन्छ, किनकि तपाईँसँग पुँजी छ नि, होस छ, जाँगर छ, मैले यही रोज्नुपर्छ, थाहा छ तपाईँलाई कुन कुलमा कुन परिवारमा कस्तो मान्छे घरमा जन्मनुपर्छ थाहा हुन्छ। होइन तपाईँसँग पैसा सैसा छैन भने ठिकै छ, त्यो पुरानै ठिक छ। अब पुरानै जिन्दगी परिवारमा थोत्रो छोत्रो झगडा समस्या त्यहीमा आउँछ। त्यति पनि अझै तपाईँ कन्फ्युजनमा बौला बौला भएर मर्न थाल्यो भने फेरि अब आउने कहाँ, अब अझै खत्तम आइसियुमा परेको मोबाइलमा, किनकि पैसो अनुसार त किन्ने हो। मोबाइलको मामलामा पैसोले राम्रो किनिन्छ, थोत्रो किनिन्छ या ठिकैको किनिन्छ, पैसोले निर्धारण गर्छ। र जिन्दगीको मामलामा ज्ञानले निर्धारण गर्छ, राइट? त्यसकारण हामी यो संसारमा जुन आएका छौँ यो एकचोटि आएको होइन र एकचोटिमा सिद्धिने पनि होइन, यो कन्टिन्युएसन हो। यो कन्टिन्युएसन भएको कारणले गर्दा तपाईँले कमाउनु पर्ने कुरा अझसम्म कमाउनु भएको छैन। न आम मान्छेको कुरा, न जिन्दगीलाई काम लाग्ने कुरा कमाइयो, न मृत्युलाई काम लाग्ने कुरा कमाइयो, मात्र शरीरलाई काम लाग्ने मात्र कुरा कमाइयो क्या। शरीरलाई राम्रो टोयलेट छ होइन तपाईँ घरमा, कसलाई काम लाग्छ त्यो? शरीरलाई ठ्याक्क बिसाउँदा बिछौना कुन किन्नुभयो? यो शरीरलाई काम लाग्ने। अब बिहे पनि त्यही शरीरलाई काम लाग्ने है। सबै कुरा शरीरमुखी भयौँ हामीहरू, जबकि यो शरीर छुट्छ, सकिन्छ, यो मोबाइल टुट्छ, टुट्छ, यो टुट्नुकै लागि बनेको छ, राइट? त्यसकारण नाजिम हिकमत भन्ने कविको कविता यहाँ सान्दर्भिक छ। उनले के लेखेका छन् भने, सबभन्दा राम्रो फुल त्यो हो, सबभन्दा राम्रो फुल त्यो हो जो अहिलेसम्म फुलेकै छैन, है? र सबभन्दा राम्रो मान्छे त्यो हो जो अहिलेसम्म जन्मेकै छैन। सबभन्दा राम्रो कविता त्यो हो जो अहिलेसम्म लेखिएकै छैन। सबभन्दा राम्रो कुरा त्यो हो जो अहिलेसम्म सुनिएकै छैन, भनिएकै छैन। र सबभन्दा राम्रो हाँसो त्यो हो जो अहिलेसम्म र सबभन्दा राम्रो काम त्यो हो जिन्दगीमा जो अहिलेसम्म। That's it, that's it, that's it, that's it. Thank you.